जय मसीह छ हाम्रो सबै मित्रहरूलाई। आज विशेष गरेर यो एउटै फ्रेममा धेरै पुरानो समयदेखि हामी सम्बन्धित भएको अति आदरणीय दाजु लक्ष्मी तामाङ अनि भाउजू आज मैले भेट्न पाएँ। अहिले उहाँहरू चाहिँ यो तुमलिङटार भन्ने ठाउँमा बसिराख्नु भएको छ र हामी मोरङको पथरीमा जब हामीले नेपाल प्रेयर मिनिस्ट्री एउटा प्रार्थना अभियान टिम सुरुवात गर्दै गर्दाखेरि 2000 मेरो ख्यालमा 14-15 को समयको कुरा हुनुपर्छ। त्यति बेला परमेश्वरले मलाई एउटा दर्शन दिनुभयो कि प्रार्थना टिमको सुरुवात हुनुपर्छ भनेर। त्यो बेलामा प्रार्थना गर्नको निम्ति हामीलाई ठाउँ दिनुहुने चाहिँ हाम्रो दाजु लक्ष्मी तामाङ भाउजू हुनुहुन्छ। उहाँको आफ्नो कोठा बस्नको निम्ति भाडा लिएको थियो र उहाँले निःशुल्क रूपमा हामीलाई यहीँनिर सङ्गति गर्नुहोस् भनेर उहाँले हामीलाई छोडिदिनु भएको थियो। आज मलाई धेरै समय पछाडि उहाँहरूलाई भेट्दै गर्दाखेरि त्यो कुराको सम्झना आएर म यो भिडियो बनाइराखेको छु। अनि यो स्क्रिनद्वारा तपाईँलाई म जानकारी यो पनि दिन चाहन्छु, धेरैचोटि हामीलाई परमेश्वरले सेवकाईको दर्शन दिनुहुन्छ, होस दिनुहुन्छ, तर तपाईँलाई थाहा छ एउटा सावल चाहिँ पावल बन्नको निम्ति त्यहाँनिर चाहिँ जो व्यक्तिले भूमिका निर्वाह गरेको थियो हामी त्यो व्यक्तिको भूमिकाको कुरा गर्दैनौँ है। हाम्रो सेवकाईमा पनि त्यस प्रकारको भूमिका निभाउने व्यक्तिहरूको अदृश्य रूपमा भूमिकाहरू हुँदो रहेछ। र म दाजु लक्ष्मीलाई र भाउजूलाई धेरै धन्यवाद दिन्छु। म मिस पनि गर्थेँ, तर आज एउटा हाम्रो यात्राको दौरानमा यो भेट्ने मैले मौका पाएँ र यहाँहरूलाई म धेरै धन्यवाद पनि दिन्छु र प्रभुमा आशीर्वाद पनि बोल्छु। र अहिले उहाँहरू आफ्नो व्यवसायको कारणले परिवारबाट, आफ्नो गाउँबाट यो ठाउँमा सङ्घर्ष गरिराख्नु भएको छ। तपाईँहरूलाई फेरि पनि जानकारी होस्, विश्वभरि रहनुभएका मेरो प्रिय प्रार्थनाको मित्रहरूलाई, हामीले जब नेपाल प्रेयर मिनिस्ट्री त्यति बेला हाम्रो प्रार्थनाको टिमको नाम चाहिँ पूर्वीय मोरङ प्रार्थना टिम भन्ने थियो। पछिबाट त्यसलाई हामीले प्रार्थना गरेर परिमार्जन गरेर नेपाल प्रेयर मिनिस्ट्री भनेर सञ्चालन गऱ्यौँ। त्यसमा उहाँहरू दुईको पनि ठुलो भूमिका छ। अहिले जसले क्यामेरा खिचिराख्नु भएको छ सर दीपक पौडेल, त्यो बेलाको संस्थापक मेम्बर हुनुहुन्छ उहाँ पनि। हामी त्यो बेलामा 9 जना व्यक्तित्वहरू थियौँ, चेतन, म आफै, त्यसै गरेर हाम्रो दीपक पौडेल, दीपक शङ्ख, अनि रेन्जी, अनि सृजना राई, अनि सारा च्याम्जोङ, हामी यी व्यक्तिहरू मिलेर चाहिँ हामीले त्यो प्रार्थना सुरुवात गरेका थियौँ र अहिले पनि चलिराखेका छ। र अहिले प्रभुले हामीलाई त्यो सेवकाईबाट अर्को पाटोमा काम गर्ने मौका दिनुभयो। तर फेरि पनि म डोर्याउँ, त्यो बेलाको जगमा यहाँहरू पनि हाम्रो साथमा हुनुहुन्थ्यो। तपाईँहरूलाई धेरै धन्यवाद छ दाजु। आज मैले त्यो बेलामा सायद भन्न सकिनँ होला, तर आज म तपाईँलाई धन्यवाद दिन्छु, कारण त्यति बेला तपाईँहरूले हामीलाई कोठा मात्रै होइन, मलाई त झन् बाँस पनि घाँस पनि दिनुहुन्थ्यो उहाँले। म जब बिर्तामोडबाट पथरीसम्म आउँदा उहाँहरूको घर मेरो आफ्नो बास बस्ने घर हुनुहुन्थ्यो र अहिले उहाँले हामीलाई स्वागत गर्नुभयो।